प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जघन्य आरोप लगाएका मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई मङ्गलबार भक्तपुरको निवासबाट केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको प्रहरी एसपी हविन्द्र बोगटीले जानकारी दिए। प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीले 32.5 अर्ब लगानी गरेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागजात सार्वजनिक गरेका थिए। त्यही भिडियो मङ्गलबार दिउँसोदेखि सामाजिक सञ्जालमा सेयर भइरहेको छ। प्रधानमन्त्री ओली कम्बोडियाको नेपाल टेलिकममा लगानी गरेको र कसैले तथ्य प्रमाण भन्दै सेयर गरिदिएको उक्त स्क्रिनसटलाई केही सञ्चार माध्यमले समाचारकै रूपमा प्रस्तुत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा अनुप नेपाल नामको आइडीबाट त्यही स्क्रिनसटलाई भिडियो बनाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको फोटोलाई प्रोफाइल पिक्चर राखिएको उक्त खातामा हालिएको भिडियोमा उक्त अपुष्ट प्रमाण केही समयदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्राप्त भएको भनिएको छ। प्रसाईले केही समय अघिदेखि नै प्रधानमन्त्री ओलीलाई यस्तो आरोप लगाउँदै आएका थिए। उनै प्रसाईले सोमबार त्यो चिरकोटो सार्वजनिक गरेका हुन्। प्रसाईलाई प्रहरीले गत असोज 6 गते पनि पक्राउ गरेको थियो। विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिने गरेको पाइएपछि प्रसाई पक्राउ परेका थिए। प्रसाई विरुद्ध व्यक्तिको चरित्र हत्या गरेको लगायत उजुरी परेको थियो। प्रसाई त्यसबेला 9 दिन हिरासतमा बसेर छुटेका थिए। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दामा प्रसाईलाई 50-50 हजार रुपियाँ धरौटी लिने गरी अदालतले आदेश दिएको थियो।